र यो बडो सिन्धुलीको घटना, म आफू पनि सिन्धुली, साँच्चै नै भन्नुपर्दा यो लाजास्पद छ आफैमा। यो घटना घटाउने भनेको यी किन सासूबाट, ससुराबाट र बहिनीबाट भएको भन्ने सामाजिक सञ्जालमा छपछपी आएको छ। यो त अनुसन्धानको विषय रह्यो। अब हामीले हरेक कुरा अहिले धेरै सामाजिक सञ्जालमा अनेक थरीका अड्कलबाजीदेखि लिएर कुराहरू आएको छ नि, यो त अनुसन्धानमा खलल हुन सक्छ, यो खलबल हुन सक्छ।
खलबल हुनसक्छ।
अनुसन्धानलाई हामीले सहयोग गर्नुपर्छ। यो त कानुनले, अनुसन्धानले, प्रहरीले गर्ने निकायले अनुसन्धान गरेर यसको चाहिँ लेखाजोखा त भइहाल्छ,
अन्तिमको निचोड भन्नु, निचोड त आयो।
निचोड त आइहाल्छ नि, भोलि आउँछ, जेल जान्छ, नेल जान्छ, त्यो आफ्नो ठाउँमा छ। तर यो घटनामा आफैमा एकदमै दुःखदायी घटना थिए है, हामीले जहाँ कि कल्पनै गर्न सक्दैन। किनभने आफ्नो भदैनीलाई, आफ्नो बुहारीलाई कसैले हत्या गर्छ र आफ्नो भाउजूलाई नन्दले हत्या गर्छ भने कसैले कल्पना गर्न पनि नसक्ने कुरा हो। तर गरे किन मार्नुपर्ने, यो चाहिँ के हो? यो चाहिँ हामीले बुझ्न सकेन। यो चाहिँ अनुसन्धानको विषय रह्यो। यसमा मैले सामाजिक सञ्जालमा र केही उहाँको दाई भाइहरूको पनि कुरा सुन्दाखेरि आफ्नो छोरीलाई, चेलीलाई, दिदीबहिनीलाई जो हिंसा भएको त आज त्यो मात्रै होइन, धेरै पटक भएको बुझिन्छ र त्यो बेलामा अलिकति सोच्नु पर्थ्यो।
यस्तो परिवारमा यस्तो खटपट त भइहाल्छ होइन सर। यदि भोलि भनौँ न कसैको कुनै पनि व्यक्तिहरूको परिवारमा खटपट भएको खण्डमा कानुन छ, प्रशासन छ, यसरी मान्छे नै मारिहाल्नु चाहिँ हुँदैन है भन्ने आम जनताको भनाइ छ।
सबैभन्दा तपाईँ हाम्रो पनि हुन्छ, बाजाबाज हुन्छ होइन, सबैको हुन्छ घरमा, त्यो बाजाबाज नहुने, डिस्कस नहुने भन्ने कुरा, तर मारिहाल्नु त अपराध हो नि।
हो, सबैको घरमा हुन्छ,
अब ती उनका सासू, नन्दा, बुढो र ससुराबा कस्ता मानव हुन् त? जन्म दिने आमालाई हामीले धरे धारणको भगवान बुद्धले तपाईँहरूलाई शक्ति मिलोस् दियोस् भन्ने नै हो।
बुवा हुन्छ नि त,
माइती पक्ष, घर पक्षकोलाई त के भन्ने, घर पक्षले त आफैले मृत्युवरण गराइसकेको छ भन्ने नै छैन।
उहाँहरूलाई त हाम्रो कुनै भनाइ नै छैन
त्यही भएर कानुनले उहाँलाई सजाय दिन्छ, यही नै हो, यो हुनुपर्छ। सत्य तथ्य बुझेर सम्बन्धित निकायले हदैसम्मको कारवाही होस् भन्ने हामी माग गर्छौँ। त्यहाँका स्थानीय जनताहरूले देखेको कुराहरू चाहिँ भाटाले हिर्काएर, खुट्टा भचाएर अनि आगो लगाइदिने, योभन्दा क्रोध के हुन सक्छ? कसले? आफ्नै दिदीबहिनी, आफ्नै भाउजू। त्यस कारणले
पनि। त्यो दिन अब एक दुई दिनमा भोलि या पर्सि कहिले हुन्छ जान्छु भन्ने कुरा गर्नुभएको थियो।
मैले चाहिँ के छ भने आफ्नो जिल्लावासी, मैले अघि पनि भने, त्यहाँका हाम्रो आफन्तजनहरू होइन, त्यहाँ थुप्रै हुनुहुन्छ र उहाँको शव दाह संस्कार गर्ने बेलामा मलाई खबर गर्नुहोस्, म पनि आउँछु मलामी। मलामी जानुदेखि विकल्प त केही भएन है।
हो त, हो नि,
मलामी जानको लागि म केही दिन अब त्यहाँबाट फोन आएपछि मेरो भाइको छोरीहरू छ त्यहाँ, भाइहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, मलाई खबर गर्नुहुन्छ, म पनि मलाम चाहिँ जान्छु।
त्यही भन्नुहुन्छ। ए भनेपछि मलामीको लागि चाहिँ जाने सोच्नु भएको छ।
मलाम लागेर जाने, अरू के गर्न सकिन्छ?
हो त, अब हामी गए पनि बचाउनु त कहाँ सकिन्छ।
हामीले अब बचाउन सकिन्न क्यारे, सकिन्छ। त्यही भएर मलाम जानु पनि एउटा मेरो मित्रता, एउटा आत्माको लागि, चिर शान्तिको लागि, समवेदनाको लागि, हर्जन सर्जनको लागि म जान तयारी छु।
दर्शकवृन्द नमस्कार। दुःखद खबर सिन्धुलीमा जुन एउटा घटना घटेको छ, आज हामी त्यसै विषयमा थोरै चर्चा परिचर्चा गर्नेछौँ। हाम्रो साथमा हुनुहुन्छ वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्षजी हुनुहुन्छ इन्द्रलाल गोले। यहाँलाई स्वागत गर्न चाहन्छु सर।
हस्, धन्यवाद।
सिन्धुलीको घटना जुन घटेको छ नि अहिले, सासु र नन्दले चाहिँ आगो लगाएको बुहारीलाई, भाउजूलाई होइन, एकजना महिलालाई विशेष गरी, तपाईँ पनि सिन्धुलीको हुनुहुन्छ, यो घटनालाई तपाईँले कसरी निहालिराख्नु भएको छ?
हजुर हजुर, प्रश्नको लागि धन्यवाद। बडो क्रोध छ, बडो यो सोच्नै नसक्ने घटना। सर्वप्रथम त म मृतकलाई श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। मृत आत्माले शान्ति मिलोस्, भगवान बुद्धसँग म प्रार्थना गर्न चाहन्छु। यो घटना भनेको अति नै अत्यन्तै नै हामीले भर्सना गर्नुपर्छ। हामी महिला अधिकार कर्मी, वैदेशिक उद्धार नेपाल, ताकि एउटा महिलाले महिलालाई बेसर हत्या गरेको छ, यो जति हामीले कुनै शब्द बोलेर यो मलाई लाग्छ कुनै शब्दले पुग्दैन। र यो बडो सिन्धुलीको घटना, म आफू पनि सिन्धुली, साँच्चै नै भन्नुपर्दा यो लाजास्पद छ आफैमा। यो घटना घटाउने भनेको यी किन सासूबाट, ससुराबाट, श्रीमानबाट र बहिनीबाट भएको भन्ने सामाजिक सञ्जालमा छपछपी आएको छ। तैपनि आज यहाँले मलाई सोधिहाल्नुभयो यो बारेमा, म सिन्धुलीको भएको कारणले गर्दा। र यसमा मलाई के लाग्छ भने यस्तो घटनाहरू नहुनको निमित्त एउटा छोरी चेलीप्रति संवेदनशील माइती हुनुपर्छ। यो माइतीकोलाई पटक पटक मलाई मार्न आँट्यो, मलाई कुटपिट गर्यो, मलाई हरेक यातना दियो, हिंसा दियो भन्दाखेरि अलिकति माइतीको ध्यान आकर्षण हुनुपर्थ्यो, ताकि घिसिङ थरबाट बन्धन परिवारमा आउनुभएको छ। र यसमा मैले सामाजिक सञ्जालमा र केही उहाँको दाई भाइहरूको पनि कुरा सुन्दाखेरि आफ्नो छोरीलाई, चेलीलाई, दिदीबहिनीलाई जो हिंसा भएको त आज त्यो मात्रै होइन, धेरै पटक भएको बुझिन्छ। र त्यो बेलामा अलिकति सोच्नु पर्थ्यो माइतीले, अब मेरो चेलीको सुरक्षित छैन र खैरेत पनि छैन। पटक पटक डिभोर्सको कुरा पनि चलेको र नानी नपाएको भन्ने कुरो पहिले बहाना बनाएको। त्यसरी तीनवटा नानी सन्तान एकैचोटि जन्मिसकेपछि भयो के त, पुगेन के त, सन्तानको लागि झगडा गरेको भन्ने बुझिन्छ केही हदसम्म। र सन्तान प्राप्त भइसकेपछि फेरि किन मार्नुपर्ने, यो चाहिँ के हो? यो चाहिँ हामीले बुझ्न सकेन। यो चाहिँ अनुसन्धानको विषय रह्यो। जसले नन्दा ती आफू पनि घर बनाएनन्, अर्का घर पनि भत्काइदियो, भत्काइदिएन मात्रै भएन, मृत्यु पनि वरण गराइदियो। माइतीमा आएर एउटा भाउजूको, आफ्नै मामाको छोरीको मृत्यु गराए भनिन्छ, सुनिन्छ सामाजिक सञ्जालमा।
देखिएको कुरो भन्नु न, सामाजिक सञ्जालमा आएको कुरो,
सामाजिक सञ्जालमा र देखेको कुराहरू पनि छन्। त्यहाँका स्थानीय जनताहरूले देखेको कुराहरू चाहिँ भाटाले हिर्काएर, खुट्टा भचाएर अनि आगो लगाइदिने। योभन्दा क्रूर के हुन सक्छ? कसले? आफ्नै दिदीबहिनी, आफ्नै भाउजू। त्यसकारणले म ज्यानको सुरक्षित एकदमै मुद्दा
यदि यो कुरा पहिले थाहा पाएको भए चाहिँ लगेको भए आज ज्यान बाँच्थ्यो कि छँदैछ।
होइन। त्यो बात त्यो कि पहिले नै पटक पटक भनिरहनु भएको छ माइतीले, धेरै टचर आएको, अब मलाई मार्दैछ है आज, म मर्छ, मलाई मार्छन् आज भनेर आफ्नो आमालाई, दिदीबहिनीहरूलाई, हरेक साथी सङ्गिनीहरूलाई सुनाउँदा पनि कसैले त्यो बेवास्ता गर्नु र साँच्चै नै यो घटना हुन्छ भन्ने कुरो त कोही भगवान त होइन नै, तैपनि पटक पटक भएपछि यसमा सुरक्षा हामीले दिनुपर्छ भनेर माइतीको पनि अलिकति नेग्लिजेन्स हो कि जस्तो पनि मलाई लाग्छ।
हो,
यो त अनुसन्धानको विषय रह्यो। अब हामीले हरेक कुरा अहिले धेरै सामाजिक सञ्जालमा अनेक थरीका अड्कलबाजीदेखि लिएर कुराहरू आएको छ नि, यो त अनुसन्धानमा खलल हुन सक्छ, यो खलबल हुन सक्छ।
हो, खलबल हुनसक्छ।
अनुसन्धानलाई हामीले सहयोग गर्नुपर्छ। यो त कानुनले, अनुसन्धानले, प्रहरीले गर्ने निकायले अनुसन्धान गरेर यसको चाहिँ लेखाजोखा त भइहाल्छ,
अन्तिमको निचोड भन्नु, निचोड त आयो।
निरोध त आइहाल्छ नि, भोलि आउँछ, जेल जान्छ, नेल जान्छ, त्यो आफ्नो ठाउँमा छ। तर यो घटनामा आफैमा एकदमै दुःखदायी घटना थिए है, हामीले जहाँ कि कल्पनै गर्न सक्दैन। किनभने आफ्नो भदैनीलाई, आफ्नो बुहारीलाई कसैले हत्या गर्छ र आफ्नो भाउजूलाई नन्दले हत्या गर्छ भने कसैले कल्पना गर्न पनि नसक्ने कुरा हो।
हो,
तर गरे यी अपराधीलाई हामी वैदेशिक रोजगार उद्धार नेपाल महिला अधिकार कर्मी भएको हुनाले हदैसम्मको कारवाही हुनुपर्छ भन्ने जोरदारका साथ हामी माग गर्छौँ।
भोलिको दिनमा प्रहरीले यदि पुष्टि गरेको खण्डमा होइन, हत्या गरेको अभियोग पुष्टि नै भएको खण्डमा चाहिँ त्यसरी
अब पुष्टि त मलाई जहाँसम्म लाग्छ स्वीकारिसक्यो भन्ने कुराहरू आइसकेको छ।
स्वीकारी चाहिँ सकेको छ। हो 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 हो,
मैले आगो लगाएको हो, मैले कुटेको हो, त्यति मात्रै होइन, अर्को उहाँको पति वैदेशिक रोजगारमा दक्षिण कोरियामा हुनुहुन्छ। दाइले अहिलेको प्रारम्भिक कुराहरूमा हामीले सुनिरहेको छ, दाइको आदेशमा मैले मारेको हो अथवा आगो लगाएको हो भन्ने कुरा पनि कतिसम्म सत्य हुन सक्छ, त्यो अनुसन्धानको विषय रह्यो। म त के भन्छु भने त्यो दक्षिण कोरियामा बसेका जो सन्तानको रहर गरेको, सन्तान भइसके पनि श्रीमतीप्रति त्यस्तो मृत्युवरण गराउनु पर्ने अवस्था सिर्जना गर्ने, दुस्सान गर्ने, यसलाई भन्छ दुस्सान। दुस्सान गर्ने पतिलाई पनि तुरन्त दक्षिण कोरियाबाट करप चरप बनाएर नेपाल झिकाएर कानुनी कारवाही होस् भन्ने हामी यो पनि माग गर्दछौँ।
यस्तो परिवारमा यस्तो खटपट त भइहाल्छ होइन सर। यदि भोलि भनौँ न कसैको कुनै पनि व्यक्तिहरूको परिवारमा खटपट भएको खण्डमा कानुन छ, प्रशासन छ, यसरी मान्छे नै मारिहाल्नु चाहिँ हुँदैन है भन्ने आम जनताको भनाइ छ।
सबैभन्दा तपाईँ हाम्रो पनि हुन्छ, बाजाबाज हुन्छ होइन, सबैको हुन्छ घरमा, त्यो बाजाबाज नहुने, डिस्कस नहुने भन्ने कुरा, तर मारिहाल्नु त अपराध हो नि।
हो, सबैको घरमा हुन्छ।
अब ती उनका सासू, नन्दा, बुढो र ससुराबा कस्ता मानव हुन् त? यी त मानव होइन नि, उहाँलाई त मानव भन्न मिल्दैन नि, उहाँ त दानव हो, राक्षस हो, राक्षसी रूप रहेछ। एउटा तिनवटा बच्चा पाएका, एउटा नाता नातिनी प्राप्त भएका बुहारीलाई क्रूर ढङ्गले यसरी आगो लगाएर कुटी कुटी तर्पै तर्पै मार्छन् भने यो त राक्षस हो, सासु ससुरा होइन, यो त राक्षस हो, शैतान हो।
जुन घटना घटेको छ नि, जुन ठाउँमा घटना घट्यो, तपाईँको घर र उहाँहरूको घर चाहिँ कतिको आम्ने सामने हो?
यसै सदरमुकाममा पर्छ धुरा बजार, फाँट भन्छ। फाँटमा अहिले धेरै घरहरू बनेको छ। हाम्रो झन्डै 3 घन्टा फरक छ। मेरो त सुनकोशी हो, चालिसे नागी, उहाँहरूको चाहिँ फाँटमा हो, धुरामा सानै 2 तला घरमा बनाएर बसेको अवस्था। घर परिवार पनि राम्रै थिए हामीले बुझेसम्म।
पहिलादेखि चिन्नुभयो हो तपाईँले?
हजुर
पहिला भेट्नु भयो, चिन्नु भएको हो?
होइन, भेटेको त होइन, मलाई उहाँहरूले चिन्नुहुन्छ होला जस्तो मलाई लाग्छ, किनभने मेरो आमा पनि बमजन स्या भएको हुनाले बमजनहरूकै खलाक, मेरो आमाको खलाक हुनुहुन्छ उहाँ।
ए
र नानी चाहिँ सुशीला थिङ चाहिँ घिसिङका छोरी हुन्। यो चाहिँ बमजन भनेको छ र बमजनलाई औलन।
सुशीला बमजन भनौँ न।
तर यस्तो व्यक्तिहरूलाई चाहिँ हदैसम्मको कारवाही साँच्चै नै मैले भन्ने हो भने अर्काको ज्यान लिनलाई ज्यानै लिनुपर्ने कानुन हुनुपर्छ,
होइन, त्यति साह्रो पनि भनिहाल्नु हुँदैन, किन कानुनलाई नाङ्नु पनि हुँदैन।
होइन गर्नुपर्छ, होइन कानुन बनाउनु पर्थ्यो। म भन्छु स्पष्ट यसमा चाहिँ
जस्तो विदेशमा, जस्तो विदेशको जस्तो चाहिँ फाँसीको सजाय जो हुन्छ नि,
ओ फाँसीको सजाय भइहुनुपर्छ यस्तो ल, अनि न्यूनीकरण हुन्छ। ल हेर्नुहोस् त, त्यसरी मार्दाखेरि, त्यसरी आगो लाउँदा, खुट्टा भाँच्ने गरी नन्दले, त्यो नन्दले त्यहाँ आएर हिर्काउनु, त्यसले अधिपति जनाउनु पनि जरुरी के थियो? सबभन्दा महत्त्वपूर्ण यो छ। जहाँ कि एउटा श्रीमानलाई कचाएर खान नसक्ने ल्याएर अर्काको मृत्युवरण गर्नुपर्ने, उसले माइतीमा आएर चाहिँ भाउजूले, जो मान्छे आधिकारिक व्यक्तिले, दाजु पछाडिको त भाउजू हो नि, भाउजू भनेको आमा हो नि, आमालाई मार्नु, आगो लगाउनु, उछाउनु सरासर त्यो गलत थियो। त आफ्नो घरमा गएर गरी खान नसक्ने एउटा बच्चा पनि छ भन्ने सुनेको छु नन्द चाहिँको, किनभने आफ्नो घर भड्काएर त्यहाँ आफ्नो घरमा गरी खान नसकेर
अब त्यो 3जना बच्चाको त भविष्य अन्यल भयो भयो, स्वयं उनकै बच्चाको पनि भविष्य अन्यल।
अन्यल भयो नि त। नन्दको पनि एउटा बच्चा छ अरे, त्यो बच्चा पनि अन्यल, आमा जेल हो।
अब भोलि जेल गएपछि होइन
अब आमा त जेल जानु त भइहाल्यो, मान्छे मारेपछि जेल जाँदैन नि त, मान्छेले आगो लगाएपछि जेल जाँदैन नि त। विभिन्न दफा धारा लाग्ने भयो आमा चाहिँलाई, आगो लगाउने, कुट्ने, पिट्ने, त्योभन्दा अगाडि पनि बढी मात्रामा यातना दिने चाहिँ नन्दै भन्ने बुझिन्छ, कुरा आएको छ, बुझिन्छ पनि होइन।
कुरो आएको छ, त्यही बजारमा पनि त्यही कुरो आएको छ।
हरेक कुरामा चाहिँ आमालाई उस्काएर भनौँ न, मर्ने सुशीला घिसिङ अथवा बमजनको फुपू, हामी त फुपू भन्छौँ, फुपू दिदी हो वास्तवमा भन्ने हो भने है, फुपू दिदी हो।
हो, हामी पनि फुपू दिने भन्छौँ।
फुपू दिदीले बहिनीलाई, बुहारीलाई मारिदिए। हाम्रो तामाङको संस्कारमा मामा चेला चाहिँ चल्ने नै भयो, हाम्रो पहिलेदेखि कुटुम्बको हिसाबले नै हेर्छ। यो आफ्नो जातीय समुदायको चलन पनि हो
तर अहिले पछिल्लो समयमा चाहिँ त्यसलाई अलिकति चेन्जेबल भइरहेछ।
होइन। धेरै चेन्ज भएको छ यो चाहिँ मैले अहिले पनि कमसेकम हामीतिर धेरै हटिसकेको अवस्था। र अहिले चाहिँ यो नौलो कुरा फुपू चेला मामा चेलाको छोराछोरी विवाह गरेर भयो भन्ने कुरा सुन्दाखेरि अलिकति यसलाई अप्ठ्यारो महसुस चाहिँ हामीले पनि गरेको छ। तर हाम्रो तामाङ जातिहरूमा गर्छन्, गर्दाखेरि कुनै यसमा कानुनी बाधा छैन जस्तो मलाई लाग्छ है। जातीय समुदाय र कल्चर परम्परा संस्कार अनुसार गरेको देखिन्छ। त्यस कारणले धेरै मैले यहाँ सङ्घ संस्थाका साथीहरूले, सामाजिक कार्यकर्ताले, अभियन्ताहरूले, महिला अधिकार कर्मीहरूले धेरैले बोल्यो। यो धेरै चर्चा विचर्चाका कुराहरू रहे, किनभने यो असाध्यै नै क्रूर थियो, असाध्यै नै यो अकल्पनीय थियो, जसले सोच्नै नसक्ने घटना घटाएको छ। त्यस कारणले हामी वैदेशिक रोजगार उद्धार नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मेरो आफ्नो जिल्लाको घटना भएको हुनाले अपराधी उम्किन नपाओस्। अपराधीलाई म त अझ के भन्छु भने फेरि भन्न म चाहन्छु, श्रीमानलाई झिकाएर, दक्षिण कोरियाबाट झिकाएर कानुनी सजाय हदैसम्म हुनुपर्छ भन्ने माग पनि गर्छु।
प्रहरीसँग माग, कानुनसँग चाहिँ माग गर्नुहोस्।
एकदम कानुनसँग माग गर्ने, अनुसन्धान गर्ने। त्यहाँ एसपी साहब हुनुहुन्छ, एसपी साहबको पनि केही कुरा मैले सुनेको थियो सामाजिक सञ्जालबाट।
के भन्नुभएको रहेछ खास उहाँले सामाजिक सञ्जालमा?
हामी अनुसन्धानमै छौँ, अहिले यो भयो भन्न सकिँदैन, भन्नु पनि हुँदैन, त्यो त अनुसन्धानको सब्जेक्टमा खलल हुन्छ नि त, सबै कुरा खलबलिन्छ।
हो, खलबली हुन्छ भनौँ न।
त्यसलाई अनुसन्धानलाई अप्ठ्यारो पार्ने काम हामीले कसैले पनि बोल्नु पनि हुँदैन, गर्नु पनि हुँदैन, कानुन अनुसार भइजान्छ। मलाई विश्वास छ यी अपराधीहरूलाई कानुनी सजाय निश्चित रूपमा हुन्छ भन्ने म पूर्ण विश्वासमा छु।
जस्तो यो घटनामा चाहिँ यो त एउटा घटना भनौँ न प्रतिनिधि पात्र मात्रै। पहिला पहिला हामी सानो हुने बेलामा तराई जिल्लामा विशेष गरी बुहारीलाई जलाइएका घटनाहरू, मट्टीतेल लगाएर जलाइएका घटनाहरू सुनिन्थ्यो कि पहिला पहिला दाइजो प्रथाले गर्दाखेरि।
हजुर, दाइजो प्रथा
अब यतिखेर यस्तै यस्तै मिल्दोजुल्दो टाइपको बुहारीलाई नै जलाएको होइन, पेट्रोल खनाएर पहाडतिर पनि यस्तो घटना आउन थाल्यो, सुनिन थाल्यो
होइन, यो अचम्मको विषय रह्यो। तर मान्छेलाई आगै लगाएर बुहारीलाई आफ्नो भदैनीलाई यसरी मार्नुपर्ने र भाउजूलाई दिदीलाई नन्दले यसरी मार्नुपर्ने चाहिँ यो अचम्म छ, सोच्नै सक्दैन हामीले। सोचेको छुइनँ मैले त, यो सोच्नै नसक्ने सब्जेक्ट हो, यो सोच्नै नसक्ने विषय हो। किन मार्नु पर्यो? आखिरी जेल जान्छ मान्छे, मार्यो भने जेल जान्छ भनेदेखि ज्ञान त मान्छेलाई हुनुपर्छ, चेतना त हुनुपर्छ होला।
हो नि।
भोलि यो मान्छे यसरी मारिसकेपछि हामी त जेल जान्छौँ, हाम्रो पनि भविष्य बर्बाद हुन्छ। ती नन्द भनाउँदो अब मेरो पनि बच्चा छ, म जेल गयो भने मेरो बच्चा चाहिँ बिचल्ली हुन्छ, डिभोर्स भएर आएको छ है भन्ने कुरो चाहिँ किन बुझेन? किन भगवान्ले उहाँको त्यो आत्मामा यो प्रवेश गरिदिएन? यो नै अचम्म मलाई लाग्छ। बडो म त दुखी छु, असाध्यै दुखी छु, हामी एकदमै स्तम्भ छु। किनभने यसरी मान्छे मारेको सिन्धुली जिल्लामा यसरी मारेको भन्ने यो पहिलो घटना होला आफन्तभित्र।
त्यस्तो यो घटनामा के आएछ भने आइतबार बिहान होइन, गत आइतबार बिहान करिब 9 बजे सुशीलाले आमा बुद्धिमाया घिसिङलाई रुँदै फोन गर्दै भनिन्, आमा मलाई लिन आउनुहोस्, आज म मर्छु नै, मर्दैछु, मार्दैछ।
हजुर, मर्दैछ, मार्दैछ, मलाई मार्दैछ। यसो गर्दाखेरि आमा संवेदनशील किन भएन, माइती किन संवेदनशील भएन? मैले भने नि अघि तपाईँलाई एउटै छ, नेग्लिजेन्स। किनभने उहाँलाई बानी परिसकेको जस्तो मलाई लाग्छ।
भनेपछि उहाँलाई त्यो बेलामा उहाँले भन्नुभएको रहेछ, त्यो बेलामा आमाले भन्नुभएको रहेछ होइन, बिहानै फोन गरेको मलाई एकदम डर लागिरहेको छ, मलाई मार्दैछ भनेर उहाँले अनुमान
उसले त मृत्यु देखिसकेको रहेछ। आज निश्चित रूपमा मलाई मार्छन् आमा, मलाई लिन आउनुहोस् मेरो आमा, मलाई बचाइदिनुहोस् मेरो आमा भनेर हार गुहार गर्दाखेरि आमाले पनि अलिकति नसोच्नु, आमा संवेदनशील नहुनु, त्यो कुरा
आमाले भन्नुभएको रहेछ। आमा पनि एउटा मायाकी खानी हुनुहुन्छ, आमाले पनि भन्नुभएको रहेछ होइन, उनलाई सम्झाउँदै एक दिन बस्न, भोलि बस्नको लागि अनुरोध गर्नुभएको रहेछ, भोलि बुवालाई लिन पठाइदिन्छु पनि भन्नुभएको रहेछ।
होइन। उहाँले एक दिन पछि यो मैले अघि पनि भने, यो घटनामा चाहिँ के दिन्छ भने माइतीको पनि नेग्लिजेन्स हो। पटक पटक, एकपटक होइन नि त, पटक पटक यो भनेर साध्य छैन। धेरै पटक धेरैपल्ट भन्दा आमा मलाई मार्दैछ, दाई भाइ साथी सङ्गिनी सबैले मलाई मार्छन्, मलाई कुट्छन्, यातना दिन्छन्, हिंसा गर्छन्, मलाई मार्छु भन्छ, एक दिन मलाई मार्छ होला, तिमीहरू मिलेर सबैले मलाई बचाउनु पर्छ भन्दाखेरि संवेदनशील किन भएन?
भन्नु
प्रश्न त यहाँ पनि उठ्छ नि।
ठिक छ, यहाँ पनि अलिकति माइती पक्षको यो अलिकति देखियो होइन, तर उहाँहरूले यदि पहिले लगिदिएको भए सम्भवतः यो घटना घट्ने थिएन।
नेग्लिजेन्स नै हो, नेग्लिजेन्स नै हो, जसले जेसुकै भने पनि होइन। आमालाई बिहान मात्रै जो मर्ने अवस्थामा बिहान 9 बजे जहाँ कि यो सुशीला घिसिङले अथवा बमजनले उहाँले भनिरहँदाखेरि आमाको मन त कटक्क त भयो होला पक्कै।
बमजन हो
आमा भन्ने महान त आमा जस्तो त कोही पनि हुन्न, तर मेरो छोरीलाई साँच्चै नै मार्छ यो घटना चाहिँ एकपल्ट होइन, धेरै पटक भएको हुनाले यो धेरै पटक भन्नाले उहाँले त्यही त धेरै पटक भएको हुनाले मार्दैनन् होला, सम्झाइ बुझाइ चाहिँ गर्यो, बस बरु भोलि लिन आउँछौँ पर्सि लिन आउँछौँ त्यो भनेर सहानुभूति दिनुदेखि विकल्प केही गएन, आखिरी मृत्युवरण गर्नु पर्यो।
होइन, यस्तो धेरै पटक भएको भएर उहाँले भएको भएर त्यो त्यही भएर भन्ने त्यो। अब जसले जन्माउनु भएको छ छोरी होइन, हो नि, हुँदैन।
तर यो कुरा त आमालाई पनि थाहा त हुँदैन, माइतीलाई पनि थाहा छैन, कुनै भगवान्लाई पनि थाहा छैन होला, कुनै व्यक्तिलाई थाहा छैन होला। तर हाम्रो मनको कुरा के छ भने लिन गएर माइतीमा लग्यो भए बाँच्थ्यो नि त।
आफूले जन्म दिएको छोरी यत्रो ठुलो बनाएर होइन, पढाइ लेखाइ गराएर अर्काको घरमा, यो एउटा हाम्रो कस्तो छ है, मान्छेको जात छोरीलाई अर्काको घरमा पठाउनु पर्ने बाध्यता होइन, तर त्यसरी हेर्नु त मारिदिए।
हजुर, पठाउनु एकदम।
अब ती आमाको मनमा के भयो होला?
अब म त आफै भावुक हुन्छु, आफ्नो जिल्लाको घटना, यी बमजनहरू भन्ने मेरो मावली पनि पर्ने, त्यस कारणले गर्दा यस्तो किसिमको घटना नदोहोऱ्याउनको लागि जनचेतनाको अभिवृद्धि पनि छ, जनचेतनाको पनि अलि अभाव पनि हो, अब मान्छेमा सचेत र सजग नहुनु पनि हो। हुन त काल भन्ने कुरो एउटा न्यु परेर मान्छे मर्छन् नै, तर यो चाहिँ कुनै न्यु नभएर जानी जानी मृत्युवरण गर्नुपर्ने, मृत्युमा ल्याउदिनु पर्ने, मार्नु र काट्नुपर्ने। तर म त प्रश्न गर्छु, ती नन्द भनाउँदो, ती चाहिँ बुढो भनाउँदो, ती ससुरो भनाउँदो, सासु भनाउँदो, अब पायो के त? तपाईँहरूले पायो के त? अब तपाईँको जिन्दगी त सड्ने हो। त्यो सड्ने भने बच्चाहरूको त अब त्यो त भविष्य त कति बिग्रियो भनेरै साध्य छैन, तर उहाँहरूको पनि भविष्य के हो त, जिन्दगी के हो त?
बच्चा अरूभन्दा पनि बच्चाहरूले दुःख पाउनु, तिनजना बच्चाहरूको भविष्य खत्तम हुनु।
उहाँको पनि जिउँदो लास भएर जेलमा बस्नुदेखि विकल्प केही भएन। तर कहिले सोध्नु हो? त्यो हुनाले मलाई सबैभन्दा यो चारजना व्यक्तिहरूको नाम लिँदा पनि तपाईँ हामीलाई घिन लागेर आउँछ।
हुन्छ दर्शकवृन्द, दुःखद खबर छ यो, साह्रै नै दुःखद खबर जो सिन्धुलीमा घटेको 2-3 दिन अगाडि मात्रै यतिखेर सामाजिक सञ्जालमा छ्यापछ्याप्ती हामीले हेर्न सक्छौँ घटनाको विशेष। हामी प्रहरी सरहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ निष्पक्ष रूपमा छानबिन गरेर सत्य तथ्य के छ ल्याइदिनु होला, हामी विशेष अनुरोध गर्न चाहन्छौँ।
सत्य र तथ्य कुरा ल्याएर
र साथसाथै दोषीलाई कडाभन्दा कडा कारबाही होस् र मृतकप्रति चाहिँ हाम्रो सहानुभूति छ, एकदमै हार्दिक श्रद्धाञ्जली, उहाँको स्वर्गमा बास होस् र मृतकका परिवारप्रति हामी धैर्य धारण गर्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ। के भन्नुहुन्छ अन्तिममा?
यस्तै हो। अब के गर्नु, अब हामीले मृतकलाई तपाईँको आत्माले शान्ति पाओस्, श्रद्धाञ्जली अर्पण गर्नुदेखि केही पनि रहेन। र मृतक परिवार भनेको सासू ससुरा बुढा हो, समवेदना के भन्नु उहाँहरूलाई, उहाँले नै मारिरहेको हुनाले
होइन होइन होइन, उहाँलाई भनेको नि यता माइती पक्षको कुरा हो।
माइती पक्षको त छँदैछ, घर पक्षकोलाई त अब उहाँको परिवार भनेको घर पक्ष हो, माइती पक्षले त अब दुःख कष्ट त आफ्नो त कति नै छ।
माइती पक्षलाई भनेको जन्म दिने आमा बुवा हुनुहुन्छ नि त,
जन्म दिने आमालाई हामीले धैर्य धारणको भगवान बुद्धले तपाईँहरूलाई शक्ति मिलोस् दियोस् भन्ने नै हो। माइती पक्ष घर पक्षकोलाई त के भन्ने, घर पक्षले त आफैले मृत्युवरण गराइसकेको छ भन्ने नै छैन।
उहाँहरूलाई त हाम्रो कुनै भनाइ नै छैन।
त्यही भएर कानुनले उहाँलाई सजाय दिन्छ, यही नै हो, यो हुनुपर्छ। सत्य तथ्य बुझेर सम्बन्धित निकायले हदैसम्मको कारवाही होस् भन्ने हामी माग गर्छौँ।
हुन्छ, एउटा कुरो तपाईँले अघि भन्नुभएको थियो, म पनि त्यो दिन अब एक दुई दिनमा भोलि या पर्सि कहिले हुन्छ जान्छु भन्ने कुरा गर्नुभएको थियो।
हस्, धन्यवाद। मैले चाहिँ के छ भने आफ्नो जिल्लावासी, मैले अघि पनि भने, त्यहाँका हाम्रो आफन्तजनहरू होइन त्यहाँ थुप्रै हुनुहुन्छ र उहाँको शव दाह संस्कार गर्ने बेलामा मलाई खबर गर्नुहोस्, म पनि आउँछु मलामी। मलामी जानुदेखि विकल्प त केही भएन है।
हो त, हो नि,
मलामी जानको लागि म केही दिन अब त्यहाँबाट फोन आएपछि मेरो भाइको छोरीहरू त्यहाँ भाइहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, मलाई खबर गर्नुहुन्छ, म पनि मलाम चाहिँ जान्छु।
त्यही भन्नुहुन्छ। ए भनेपछि मलामीको लागि चाहिँ जाने सोच्नु भएको छ।
मलाम लागेले जाने, अरू के गर्न सकिन्छ, हामीले अब बचाउन सकिन्न क्यारे, सकिन्छ।
हो त, अब हामी गए पनि बचाउन त कहाँ सकिन्छ।
त्यही भएन मलाम जानु पनि एउटा मेरो मित्रता, एउटा आत्माको लागि, चिर शान्तिको लागि, समवेदनाको लागि, हरदम सर्जनीको लागि म जान तयारी छु।
हुन्छ इन्द्र सर, थोरै भए पनि कुराकानी भयो, दुःखद खबर थियो होइन तपाईँहरूको गाउँको यो घटना, कुराकानी भयो।
हस् हस्, धन्यवाद। हजुर,
समय र संवादको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद, हस् हस्।
हस्।